ल है साथीहरू, म एउटा कथा सुनाउँछु है, सुन्नु होला, जसरी भए पनि सुन्नु होला त, जसरी हुन्छ तसरी हुन्छ, जसरी भए पनि सुन्नु होला के साथीहरू। एउटा हाम्रो बुवालाई के मैले ठ्याक्कै आँखा पाकेको थियो हेर्नु है। आँखा पाकेको ठाउँमा आँखामा यस्तो खुर्सानीको धुलो छर्रै छर्दिएको त आँखामा, आँखा त च्वाट्टै हेर्नुहोस्। अनि म स्कुल गएको थिएँ, स्कुलमा पढाइ गर्छु भनेर किताब तानु भनेको थिएँ, झोलाको सुर्को तानेको भनेको त सुरुवालको सुर्को पो तान्नेछ, वार्रै भयो। क्या गर्नु हेर्नुहोस्, दुःखै मात्र। भोलिपल्ट त फेरि भोलि स्कुल गएँ, हेर्नुहोस्, स्कुल गएँ, स्कुल गया, फेरि स्कुल गएको थिएँ हेर्नु है। क्या भन्नु त, अरूले पढ्ने बेला त म भुत्तकै सुतेर लट्टै परेछु। सरले स्कुलबाट ल्याउन उठाउन बिर्सिनु भएछ, त्यहीँ ठहरै, के गर्नु। अनि पछिल्लो दिन फेरि स्कुल गएको, सरले पानी ल्या त है फलाना भन्नुभयो। पानी ल्याउँदा ल्याउँदै अध बाटोमा पोखिएर सिद्धिगएछ। म त अब कतातिर झोला कतातिर टोपी, दौड्ने मात्र ठिक्क भयो हजुर, के गर्नु, यस्तै भयो। यस्तो नराम्रो मान्छे म त, के गर्नु है साथीहरू। ल हस् त साथीहरू, सुन्दै गर्नुहोला, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव लेखेर कमेन्ट बक्समा छोड्नुहोला। सब्सक्राइब चाहिँ अनिवार्य गर्नुहोला। Welcome, tata, bye bye.